नमस्कार, म सम्झना भुजेल। सुन्दरपश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। मोहना सिँचाई आयोजनाले कैलालीको धेरै किसानहरूको मुहारमा मुस्कान छर्न सफल भएको छ। सिँचाइको अभावले खेतबारी बाँझो राख्ने अवस्थामा पुगेका किसानहरूलाई मोहना सिँचाई आयोजनाले ठूलो राहत दिएको छ। कैलालीको गोदावरी नगरपालिका अन्तर्गत पर्ने ओलानीका बासिन्दाहरूको मुख्य पेसा नै खेतीपाती हो। तर सिँचाइ अभावमा तडपिरहेका यहाँका बासिन्दालाई मोहना सिँचाई आयोजना हालसालै सम्पन्न भएपछि उनीहरूको खेतबारी हराभरा देखिन थालेको छ। चुरेफेदमा रहेको ओलानी सुगम जिल्लाको विकट ठाउँ मानिन्छ, जहाँ खानेपानीको समेत हाहाकार हुने गर्दै आएको छ। तर अब उनीहरूको खेतमा सिँचाइ मात्र नभई आँत पनि चिसो पानीले भरिन थालेको छ। यो रिपोर्ट।
मोहना सिँचाई आयोजनाको काम सम्पन्न भई खेतसम्म पानी पुगेपछि ओलानीका किसान खुसी भएका छन्। कैलाली स्थित गोदावरी नगरपालिका 11 ओलानीको मछेली खोलामा निर्माण भएको सिँचाई आयोजनाले किसानलाई खुसी बनाएको हो। आयोजना निर्माण सम्पन्न भएपछि सिँचाई समस्या भोग्दै आएका किसानको खेतमा सजिलै पानी पुगेको छ। मछेली खोलाको पानीले खेत सिँचाइ गर्न पाएपछि ओलानी र आसपासका किसान खुसीले गदगद भएका छन्। मोहना सिँचाई आयोजनाले काम सम्पन्न भई खेतीसम्म पानी पुगेपछि ओलानीका किसान खुसी भएका हुन्। कैलाली स्थित गोदावरी नगरपालिका 11 ओलानीको मछेली खोलामा निर्माण भएको सिँचाई आयोजनाले किसानलाई खुसी बनाएको हो। सिँचाई सुविधा नहुँदा खेतीपाती गर्न समस्या भए पनि अहिले भने मोहना सिँचाई आयोजनाले कुलोमा पानी आएपछि यो वर्ष खेतीपाती गर्न निकै सहज भएको गोदावरी नगरपालिकाको ओलानीका राजेश बहादुर बडौलाले बताउनुभयो।
राति गाडा आएर त्यो कुला गाडेको लैजान्थ्यो। बिहान बिहानै भन्नु र कानमा फरुवा र भन्नु र सब्बल राखेर हामीहरू जान्थ्यौँ। आधाजनाले यहाँ बल्ल जोत्ने, आधा गएर उहाँ मछलीमा कुलो गाड्ने। त्यो आउँदै गाडमा भन्नु र बग्दा बग्दा हामीहरू त्यहाँको कुलो गाडेर यहाँ पानी पुगाएर हामी रोपाइँ गर्थ्यौँ। हामीलाई धेरै तकलिफ थियो। अहिले जहाँसम्मलाई अब यो नहरको सुविधा भइसकेको छ। नहरको सुविधाले हेरिकन अब सकभर हामीले अहिले पोकलाइन पनि त्यहीँ राखेको छ। भल खोलो आएपछि मछली गाडी आएपछि त्यसरी उ गरौँला भनेर गाडी पनि यहीँ छ। अहिले उसरी धेरै राम्रो सुविधा भइरहेको छ।
वर्षा नहुँदासम्म खोलामा पानी बग्दैन, बर्खायाममा मात्रै खोलामा पानी हुने गर्दछ। ओलानीवासीको मुख्य कृषि पेसा हो। विगतका वर्षहरूमा खेती गर्न साह्रै समस्या भए पनि यस वर्ष भने मोहना सिँचाई आयोजनाले गर्दा खेती लगाउन सहज भएको ओलानीका स्थानीयवासी बताउँछन्। चुरे फेदमा रहेको ओलानी सुगम जिल्लाको विकट ठाउँ हो, जहाँ खानेपानीको समेत हाहाकार हुने गरेको छ। खानेपानी समस्या र सिँचाई असुविधाले गर्दा ओलानीवासीको विगत निकै कष्टकर हुने गरेको भए पनि मछेली खोलाको पानी खेतसम्म पुगेपछि समस्याबाट छुटकारा मिलेको स्थानीय नवलकिशोर कडायतले बताउनुभयो।
पहिला खोलाको बेलाको भन्दा अहिले हामीलाई सुविधा चाहिँ धेरै भइरहेको छ। किनभने पहिला बेला खोला आफै जानु पर्थ्यो, हामीले आफ्नै मतलब दिन काटेर आफैले मतलब जाँगर लगाएर मतलब पानी ल्याउनु पर्थ्यो। अहिले चाहिँ अब हामीले जानु पर्दैन, खास गरेर अब पानी बगिराखेको छ, हामीले पानी यसरी पाइरहेका छौँ। तर तल्लो भेगमा भने यो पानी पुगेको छैन, तल्लो भेगमा यसरी पुगिराखेको छ। तर वर्षा नहुन्जेलसम्म खोलामा पानी हुँदैन। वर्षा भइसकेपछि खोलामा पानी भएपछि अनि मात्र हामी प्रशस्त मात्रामा पानी पाउँछौँ।
मोहना सिँचाई आयोजना मार्फत मछेली खोलाको पानी किसानको खेतसम्म पुगेको यो तेस्रो पटक हो। यसअघि दुई पटक आयोजनाको पानी सो ठाउँमा आएको थियो, तर आयोजनाको बाँध भत्किएपछि धेरै वर्षसम्म किसानले आकाशे पानीको भरमा खेती गर्न बाध्य भएका थिए। तेस्रो चरण अन्तर्गत पुनः नयाँ बाँध बनाएपछि किसानले सिँचाइ गर्न पाएका छन्। 2017 सालबाट तेस्रो चरण अन्तर्गत नयाँ बाँध निर्माण भई सम्पन्न भएको वडा नम्बर 11 का वडाध्यक्ष शिवबहादुर विकले बताउनुभयो। नेपाल सरकारको 37 करोड रुपैयाँ लगानीमा तेस्रो चरणको बाँध बनाएको छ। तेस्रो चरणको बाँधले 3200 हेक्टर जमिन सञ्चित हुने लक्ष्य राखिए पनि हालसम्म 2200 हेक्टर जमिन मात्रै सिँचाइ सुविधा भएको वडाध्यक्ष विकले बताउनुभयो।
होइन, यसको सुरुवात चाहिँ 2036 सालबाट भयो। पहिलो चरणको 36 सालमा भएर 42 सालमा पानी चाहिँ यो नहरमा बग्ने किसिमको बन्यो। त्यसपछि त्यो हुँदा हुँदा 45 सालमा लगभग लगभग क्यानल स्यानल बनेर सिद्धिसकेपछि 46 सालमा हस्तान्तरण भयो। 46 सालमा हस्तान्तरण भइसकेपछि त्यसपछि 52 सालसम्म त्यो चल्यो। त्यसपछि 52 सालमा चाहिँ त्यसलाई त्यो बाँध चाहिँ भत्काइदिएको अवस्था छ। त्यसपछि चाहिँ 58 सालमा फेरि अर्को बाँधको सुरुवात भयो। अर्को बाँध चाहिँ एक वर्षायाममा पनि चलेन। त्यो चाहिँ एकै वर्षमा 58 सालमा सुरु भएको, लगभग 59-70मा त्यो त्यसै बेला सिद्ध्यायो। त्यसपछिको चाहिँ अब यो बाँध चाहिँ 2071 सालमा सुरु भएको हो। 2071 सालमा यो सुरु टेन्डर बजेट चाहिँ 70मा भयो, 71मा चाहिँ यो टेन्डरमा गइसकेपछि हजुरको यसले अहिले काम सम्पन्न लगभग लगभग थोरै काम बाँकी छ, अरू चाहिँ सम्पन्न भइसकेको स्थिति छ। यसको सिन्चित एरिया भनेको 3200 हेक्टर हो। 3200 हेक्टरमा अहिले तत्काल चाहिँ 2200 हेक्टरले चाहिँ पानी उपभोग गरिराखेको छ।
ओलानीका किसानहरूलाई विगतका वर्षमा खेती लगाउन समस्या हुने गरेको थियो, तर यस वर्ष भने मोहना सिँचाई आयोजना बनेपछि सबै किसानको खेतमै सिँचाई सुविधा पुगेपछि यस ठाउँका स्थानीयहरू हर्षित भएका छन्।
सुन्दरपश्चिमको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको आजको संस्करणमा। हुलाकी सडक आयोजनाले कैलालीवासीलाई सुख भन्दा बढी दुःख दिन थालेको छ। वर्षौं अघिदेखि निर्माण कार्य भए पनि हालसम्म सम्पन्न नहुँदा सडक धुलो उडाउने र दुर्घटना बढाउने थलो बनेको छ। सडक निर्माण सम्पन्न भइसकेको क्षेत्रमा पनि पुनः मर्मत गर्नुपर्ने अवस्था आइलागेको छ। तर मर्मतका लागि कुनै पनि निकायले चासो नदिँदा स्थानीयवासी शास्ति भोग्न बाध्य छन्। सडकले छोएको धनगढी, बेली, कनरी, फुलबारी लगायतको क्षेत्रमा कालोपत्रे फुटेर ठूला ठूला खाडल पर्दा यात्रुहरूले यात्रा गर्दा पनि ठूलो सकस भोग्नु परेको छ। सन् 2010मा निर्माण सुरु भए पनि 9 वर्ष बित्दा पनि निर्माण कार्य नसकिनुले सरकार र ठेकेदारको उदासीनता छर्लङ्ग देखिएको छ। स्थानीयवासी भन्छन्, अब त अति भो। यो रिपोर्ट।
निर्धारित समयमा हुलाकी सडकको निर्माण पूरा हुन सकेको छैन। निर्माण भएको क्षेत्रहरूमा पनि पुनर्निर्माण गर्नुपर्ने स्थिति उत्पन्न हुन थालेको छ। केही वर्ष अगाडि मात्रै कालोपत्रे गरिएको धनगढी हसुलिया सडक खण्डको विभिन्न स्थानमा सडक भत्किएपछि समस्या उत्पन्न भएको छ। धनगढी, बेली, कनरी, फुलबारी लगायतको क्षेत्रमा कालोपत्रे फुटेर ठूला ठूला खाल्डो परेको छ। यस्तो हुँदा पनि नियमनकारी निकायले बेवास्ता गरेको स्थानीयवासीको गुनासो छ। कालोपत्रे भएको हुलाकी सडक विभिन्न ठाउँमा भत्किएपछि आवत जावतमा समस्या भएको छ। हुलाकी सडक भत्केका कारण आवत जावतमा समस्या भएको धनगढी उपमहानगरपालिका 7 बेलीका स्थानीय गणेश भण्डारीले बताउनुभयो। सडक भत्केको धेरै समय भइसक्दा पनि मर्मतको लागि कसैले चासो नदिएको उहाँको दुखेसो छ।
धेरै समस्या छ आवत जावत गर्नलाई। बाटो पुरा भएको छैन, बिचमा खाल्डो खुल्डी पुरा बाटोमा के भन्छ साँघुरो बाटो पनि छ हैन। अनि के भन्छ बाटो पनि पुरा बिग्रिसकेको छ। आवत जावत गर्दा धेरै गाह्रो छ।
धनगढी उपमहानगरपालिकाको मनहेरादेखि खेदासम्म सबैभन्दा बढी खाल्डाखुल्डी परेको छ। यसैगरी सडकमा रहेका अधिकांश कलभर्ट फुटेर सरिएको छ। खाल्डाखुल्डी र सरिएका कारण ठूलो जोखिम बढेको सो सडकमा यात्रा गर्नेहरूको भनाइ छ। सडकमा जोखिम बढेकाले डरै डरमा यात्रा गर्नु परेको फुलबारीका विद्युतीय रिक्सा चालक राकेश धामी बताउनुहुन्छ। खराब बाटोका कारण दुर्घटनाको जोखिम बढेको उहाँको भनाइ छ।
गाडीहरू आइरहेको हुन्छ, ओभरटेक गर्दाखेरि पनि गाह्रो हुन्छ। लिँदाखेरि पनि अब खाल्डोमा अब बारिसको टाइम छ, हिलोमा त झन् थाहै पाइँदैन, कहाँनिर के हुन्छ थाहै हुँदैन। एक्सिडेन्टहरू धेरै हुने सम्भावना छ यो खाल्डोले गर्दा, चलाउन पनि एकदम गाह्रो छ।
विभिन्न ठाउँमा हुलाकी सडक भत्केको वर्ष दिन बितिसके पनि मर्मतका लागि सरोकारवाला निकायले ध्यान नदिएको यात्रुहरूको गुनासो छ। उनीहरूले सरकार र ठेकेदारको लापरवाहीका कारण छोटो अवधिमै हुलाकी सडक भत्केको बताएका छन्। सडक मर्मत नहुँदा ओहोर दोहोर गर्न समस्या भइरहेको कैलाली गाउँपालिका 5 पवेरा मण्डीका व्यापारी छविलाल चौधरीले बताउनुभयो। सन् 2010 देखि कैलालीमा हुलाकी सडक निर्माण कार्य सुरु भएको थियो। पहिलो चरणमा धनगढीदेखि कैलाली गाउँपालिकाको कटौनी नदीसम्म भारतीय निर्माण कम्पनी जीआर गाभरले सडक कालोपत्रे गरेको थियो। कालोपत्रे गरेको केही वर्षपछि हुलाकी सडक भत्किँदै गएको छ। भत्केको सडक मर्मतका लागि ठेक्का भइसकेको हुलाकी सडक निर्माण आयोजना धनगढीले जानकारी दिएको छ। धनगढीको क्याम्पस रोडदेखि कैलाली गाउँपालिकाको कटौनी नदीसम्म दशैं तिहारपछि सडक मर्मत हुने आयोजनाका इन्जिनियर मोहन चन्द हमालले बताउनुभयो। क्याम्पस रोडको 0 पोइन्टदेखि कटौनी नदीसम्म 31 किलोमिटर हुलाकी सडक मर्मतका लागि टेन्डर भइसकेको उहाँले जानकारी दिनुभयो।
हाम्रो त खासै हामीले जुन अहिले ठेक्का गरेर आफ्नो यो योजनाले ठेक्का गरेर गरेका काम भनेको यही 4-5वटा प्याकेज हो। यसमा अहिले हामी के भन्छ सब ग्रेड, सब बेस र बेस ओछ्याउने उसमा छौँ र स्ट्रक्चरहरू, टेवा पर्खालहरू, नाली र क्रस ड्रेनेजहरू बनाउने उसमै छौँ होइन। र पुरानो जो इन्डियनहरूले हामीलाई हस्तान्तरण गरेर गएको सडक हो कैलालीमा, त्यो चाहिँ 31 किलोमिटर यहाँ हाम्रो क्याम्पस चोकदेखि कटनी नदीसम्म 31 किलोमिटर त्यो रोड छ, जुन इन्डियनहरूले हामीलाई हस्तान्तरण गरेर गएका हुन्। र त्यसमा अहिले मर्मतको लागि 40 लाख रुपियाँ हाम्रो निर्देशनालयबाट छुट्याइएको थियो। त्यो रकमको हामीले ठेक्का गर्दाखेरि अहिले अब निर्माण व्यवसायी घटेर आउनु भएको छ, सायद 25-26 लाखमा त्यो काम उहाँले सकार्नु भएको छ।
ठेक्का लिएका सडकहरू पनि समयमै नबन्ने र बनिसकेका सडकहरू केही महिनामै खाल्टाखुल्टी पर्न थालेपछि आवत जावत गर्न समेत समस्या भएको स्थानीयवासीको गुनासो छ। यसतर्फ सम्बन्धित निकाय गम्भीर बन्न आवश्यक देखिएको छ।
स्थानीय तहको निर्वाचनमा स्मार्ट सिटी सबै दलको उम्मेद्वारको मुख मुखमा झुन्डिएको थियो, तर अहिले कस्तो हो स्मार्ट सिटी भनेर सम्बन्धित निकायका सहरका बासिन्दाहरूले प्रश्न गर्न थालेका छन्। धनगढी उपमहानगरपालिकालाई पनि यस्तै कोटीमा प्रवेश गरेको छ। धनगढी सहरलाई स्मार्ट बनाउने चर्चा स्थानीय तहको निर्वाचनमा निकै चलेको थियो, तर सहरभित्र सहरको सुन्दरताको लागि चुनौती बनेर उभिएको धेरै पक्षले धनगढी उपमहानगरपालिकाको कार्यालयतर्फ हेरेर प्रश्न उठाउन थालेको छ। यस्तै मध्ये एक हो अटोल्यान्ड। सहरमा छरिएर रहेका खोका र छाप्राहरूसँगै जताततै असरल र अव्यवस्थित रहेर बनेका अटो मेकानिकहरूको कारण सहर कुरूप नै बनेको देखिन्छ। सहरको कुनै एउटा क्षेत्र अटोल्यान्ड बनाएर सबै अटो मेकानिकहरूलाई त्यहाँ व्यवस्थापन गरिए धनगढी सहरको सुन्दरता थपिनेमा सबै एकमत छन्, तर गर्न भने कोही अघि बढ्दैनन्। समस्या यही देखिएको छ। एक रिपोर्ट।
सुदूरपश्चिमको मुख्य सहरका रूपमा रहेको धनगढी व्यवस्थित नहुँदा सहरको विकासमा चुनौती देखिएको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी रहेको सहर र प्रदेशको एकमात्र उपमहानगरपालिकालाई स्मार्ट सिटीको परिकल्पना गरिएको छ। जनप्रतिनिधिले समेत धनगढीलाई स्मार्ट सिटी बनाउने उद्घोष गर्ने गरेका छन्। तर धनगढी उपमहानगर क्षेत्रमा रहेका खोका छाप्रासँगै छरिएर रहेको अटो मेकानिकलहरूका कारण सहर व्यवस्थित हुन सकेको छैन। धेरै सहरहरूमा छुट्टै अटो ल्यान्ड बनाएर अटो मेकानिकल क्षेत्रलाई व्यवस्थापन गरे पनि धनगढीका अटो मेकानिकलहरू व्यवस्थित हुन सकेका छैनन्। धनगढी उपमहानगरपालिकाले स्मार्ट सिटीको परिकल्पना गरे पनि सहरको सौन्दर्य नै बिगार्ने खोका, छाप्रा र अटो मेकानिकलले सहरको विकासमा बाधा पुर्याइरहेको छ। विगतमा सडक छेउछाउमै अटो मेकानिक्सहरूले सवारी साधन मर्मत गरेर चलाए पनि अब त्यो सम्भव नरहेको बताएका छन्। अटोका क्षेत्रमै कार्यरत योगेन्द्र रावलले छरिएर रहेका अटो मेकानिक्सका कारण सहरको विकासमा बाधा पुग्ने बताउनुभयो। धनगढी उपमहानगरलाई स्मार्ट सिटी बनाउने परिकल्पना पूरा गर्न अटो मेकानिक्सलाई व्यवस्थापन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
अब पहिला चाहिँ यो नदीको तल तटबन्धनको विषयमा चाहिँ त्यो अलिकता ऊ छ, खाली छ, त्यहाँ चाहिँ लगाए सम्पूर्ण बडी मेकानिकहरू चाहिँ भनौँ न, बडीवाला भयो, इन्जिनवाला भयो, इलेक्ट्रिसियनवाला, कमानीको मर्मत गर्ने कामहरू सबै सम्पूर्ण त्यहीँ गरौँ त्यहाँ नअट्ने भयो। त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ प्राय किलो केही नभए पनि हाम्रो 30-35 बिघाकै चाहिँ चाहिएको कारणले गर्दाखेरि अब सबै सम्पूर्ण त्यहीभित्र अटो ल्यान्ड चाहिँ राज्यले गरिदिन्छ भन्ने किसिमको चाहिँ हाम्रो सोच हो। तर पनि अहिले तक राज्यले चाहिँ कुनै किसिमको त्यस्तो किसिमको पहल गरेको छैन।
अटो मेकानिक्स क्षेत्रमा कार्यरत मजदुरहरूले पनि व्यवस्थापनका लागि विगतबाटै आवाज उठाइरहेका छन्। स्थानीय तथा प्रदेश सरकार नभएकै बेला पनि प्रमुख जिल्ला अधिकारीलाई छुट्टै अटोल्यान्डको माग गर्दै ज्ञापन पत्र नै बुझाएको Nepal auto mechanics trade union कैलालीका पूर्व अध्यक्ष भक्तबहादुर थापाले जानकारी दिनुभयो। छुट्टै अटोल्यान्डको व्यवस्था भएमा मजदुरलाई पनि काम गर्न सहज हुने उहाँको भनाइ छ। तर आफूले उठाएका आवाज उच्च पदस्थ कर्मचारीसँगै जनप्रतिनिधिले समेत नसुनेको उहाँको गुनासो छ।
धेरै राम्रो हुन्थ्यो बनाइदिएको भए एकै ठाउँमा हामीलाई पनि मार्केटतिर घुम्ने मान्छेलाई घुम्नलाई सजिलो हुन्थ्यो, एकमुष्टै सबै साथीहरूलाई भेट्नलाई, प्लस काम गराउन खोज्ने यदि व्यवसायी अथवा व्यापारी वर्गहरू अथवा गाडी साहुहरूलाई पनि गाडीको काम गराउँदा सबै ग्यारेजहरू एकै ठाउँमा भएपछि सामान खोज्न यताउता दौडिनु पर्ने अवस्था रहन्थेन, सबै एकै ठाउँमा काम हुन्थ्यो गाडीहरूको, सबैलाई सजिलो हुन्थ्यो, व्यापारीदेखि लिएर व्यवसायीसम्म सबैलाई, प्लस यो सहरको लागि पनि धेरै राम्रो हुन्थ्यो। उपयोग एकदमै राम्रो हुन्छ यदि सरकारले चाह्यो भने सक्छ पनि। यति बेला दुई तिहाईको सरकार छ, सबै ठाउँहरूमा नगरदेखि सहरसम्म सबै ठाउँहरूमा छ, चाह्यो भने सरकारले सक्थ्यो।
धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले धनगढी सहरलाई स्मार्ट सिटी बनाउने परिकल्पनासँगै नारा पनि बनाए, तर निर्वाचित भएर आएको 2 वर्षभन्दा बढी बितिसक्दासम्म अटो मेकानिक्स क्षेत्रको व्यवस्थापनका लागि कुनै योजना समेत बन्न सकेको छैन। उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुठभरीले भने सहर व्यवस्थापनका लागि पहल भइरहेको जानकारी दिनुभयो। विगतबाटै अव्यवस्थित सहरको विकासका लागि अटो ल्यान्ड स्थापना गर्न केही छलफल चलेको उहाँले बताउनुभयो।
हाम्रो यो जुन धनगढी सहर छ यो चाहिँ पहिलेदेखि नै अलिकति अव्यवस्थित तरिकाले नै बसोबास भएको हो र यहाँ केही चिज पनि पहिलादेखि नै व्यवस्थापन राम्रोसँग नभएको अवस्था हो र हामीहरूसित धनगढी उपमहानगरपालिका या कुनै पनि सरकारी निकायसित पर्याप्त मात्रामा जग्गा जमिन पनि नभएको अवस्था हो। अब यो छ लेन सडक अहिले बन्दैछ, छ लेन सडक लगभग कम्प्लिट भएपछि, किनभने अहिलेको अवस्था पनि हाम्रो यो चाहिँ अटो ल्यान्ड चाहिँ प्राय चटकपुर एरिया चौराहादेखि चटकपुर एरिया बडाडाँडीसम्मको एरियामा चाहिँ बढी नै छ र त्यतैतिर चाहिँ अब हामीसित आफूसित आफ्नो जमिन त छैन, हामीले त्यहाँ जमिन दिएर काहीँ व्यवस्थित गरौँ यसरी राखौँ भन्ने खालको जमिन चाहिँ छैन। तर जसको जमिन छ उहाँहरूसितै हामीले कुरा गरेर भए पनि अथवा नयाँ अटो ल्यान्ड खोल्ने या अहिले भइरहेको अटो ल्यान्डहरूलाई पनि त्यो एरियातिर व्यवस्थापन गर्नेतर्फ चाहिँ हाम्रो छलफल चाहिँ चलिरहेको छ।
अटो मेकानिक्सहरूले सम्बन्धित निकायले आफूहरूका कुरा नै नसुनेको गुनासो गरेका छन्। छुट्टै अटो ल्यान्ड स्थापना गर्न सके अटो मेकानिक्सलाई काम गर्न सहज हुनुका साथै सहरको सुन्दरता पनि बढ्ने थियो।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्न सुदूरपश्चिम ब्युरोका दीपक उपाध्याय र कैलाली स्थित टिभी जर्नलिस्ट द्वय केशव भट्टराई र पुष्कर पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।